साथीहरू, आज चाहिँ धेरै दिनपछि बल्ल सदनमा सांसदहरूले, प्रतिपक्ष दलका नेताहरूले सरकारलाई खबरदारी गरेको, प्रश्न गरेको एकदमै मजा आयो। तपाईहरूलाई पनि मजा आयो होला है। जहिले पनि हामी कति सहनु कति सहनु, सरकारले जे जे गरे पनि जे जे भने पनि सहनु भनेर अति भएर आज चाहिँ ज्ञानेन्द्र शाहीले गृहमन्त्रीमाथि अनि सरकारमाथि ठुलो गम्भीर खेदजनक आफ्नो भावना व्यक्त गरेका छन्। यो चाहिँ धेरै लाखौँ करोडौँ 3 करोड जनताको प्रश्न अनि 3 करोड जनताको मनमा लागेको कुरा थियो। त्यसैले उहाँले सार्वजनिक गरिसकेपछि आफ्नो सदनमा आफ्नो कुराहरू राखिसकेपछि चाहिँ यति बेला ज्ञानेन्द्र शाहीको सर्वत्र चर्चा छ, सर्वत्र चर्चा छ। ज्ञानेन्द्र शाहीको मात्र होइन, श्रम संस्कृति पार्टीका आर्यन राईको पनि एकदमै चर्चा छ। निरन्तर 2 महिना भइसक्दा पनि आफ्नो राष्ट्रियताको सवालमा अलिकता पनि पछि, 1 इन्च पनि पछि हटेका छैनन्। प्रधानमन्त्री बालेनले बोलेको गैर जिम्मेवारी भनौँ अथवा राष्ट्रघाती अभिव्यक्ति, मेरो देश नेपालले भारतको भूमि खाएको छ, भूमि धेरै ठाउँमा मिचेको छ भन्ने कुरा हटाउनको लागि निरन्तर दबाब पनि त्यत्तिकै दिइराखेका छन् भने आज फेरि धेरै समयपछि 1 महिना कति लगभग 10-12 दिनमा प्रधानमन्त्री संसद बैठकमा आएर नबोलिकन 15-20 मिनट बसेर फेरि उनी गएका छन्। तपाईँहरूलाई के लाग्छ, प्रधानमन्त्रीले संसदमा आएर आफ्ना कुराहरू सुनाउँदै सुन्दै जनताको भविष्य निर्माणको लागि नीति नियम बनाउनु पर्ने होइन र? खालि सरकारले कुचुत्याइ गरिरहने, कुचुत्याइ गरिरहने अनि प्रतिपक्ष दलका नेताहरूले खबरदारी मात्र गरिरहने हो भने हाम्रो देशको भविष्य निर्माण हुन्छ त? जनताको भविष्य निर्माण हुन्छ त? पक्कै पनि हुँदैन नि। तर आज ज्ञानेन्द्र शाहीले दह्रो खरो आफ्नो अभिव्यक्ति दिएका छन्। है, रोको नाटक गर्ने, आफू दादागिरी गुन्डागिरी गर्ने अनि आएर सदनमा आएर रोएको एक्टिङ गर्ने, रोएको अभिनय गर्ने भनेर समेत भन्न भ्याएका छन् भने राजनीतिकरण केलाई भनिन्छ भनेर मजाले पाठ पनि सिकाए हो। राजनीतिकरण कसले गरेको भन्ने कुरा तपाईँहरूलाई पनि थाहा भइसक्यो, छर्लङ्ग हामीलाई पनि थाहा भयो। पानी बाँड्न गएको मान्छेले तपाईँको ट्याइँ ट्याइँ टुइँ टुइँ गाडीहरूको हामी अगाडि पछाडि हिँडाउँदैनौँ, सेना मेना, अनि हामी तलब भत्ता खाँदैनौँ भनेका थिए। अहिले त्यस्तै जे भनेका थिए त्यो नभएर अर्कै भइसकेपछि उनले आगो भएर आज आफ्नो अभिव्यक्ति राखेका छन्। त्यो सबै जनताको प्रश्न थियो, जनताको मनमा गुम्सिरहेका कुराहरू थिए, पीडा थिए, छटपटी थियो। ज्ञानेन्द्र शाहीले पोखे एकदम जायज छ, यत्तिको चाहिँ कडा प्रहार चाहिँ गर्नै पर्छ भने श्रम संस्कृति पार्टीका आर्यन राईले पनि एकदमै आफ्नो माग भनौँ अथवा जनताको प्रश्न, जनताको भावनालाई प्रस्तुत गरेका छन्। सिंहदरबार जलाइदिन्छु भन्थ्यो, सिंहदरबार जलायो। अब नेपाल भारतको हो भन्यो, भारतलाई खुवाइदिन्छ कि क्या हो, भारतलाई दिन्छ कि क्या हो, नेपालले भारतको भूभाग खान्छ भनेपछि नेपालको भूभाग भारतलाई दिन्छ कि क्या हो भनेर पनि उनी भन्न भ्याएर यो शब्द चाहिँ संसद रेकर्डबाट, सरकारको रेकर्डबाट हट्नुपर्छ भनेर दबाब दिएका छन् भने यो निरन्तर आन्दोलन पनि प्रतिपक्षका सबै नेताहरूको भइरहेको छ। यसलाई चाहिँ हामीले खुसी मान्नुपर्छ भने यो आन्दोलनलाई सत्तापक्षले ख्याल ख्याल सोचिराखेको छ। अहिले मौन भनौँ अथवा सिम्पल आफ्नो अभिव्यक्ति राखेर सदनमा राखेर गइरहेका छन् भने भोलि 3 करोड नेपाली जनता रोडदेखि, घर घरदेखि, ठाउँ ठाउँदेखि, गाउँ गाउँबाट यही शब्दले गर्दाखेरि जुरुक जुरुक भएर उठ्यो भने सत्तापक्षलाई धान्न गाह्रो पर्ला। त्यसैले हामी पनि भन्न चाहन्छौँ, सरकारको रेकर्डबाट चाहिँ हट्नै पर्छ, हट्नै पर्छ, हट्नै पर्छ। तपाईँहरू के भन्नुहुन्छ साथीहरू? मेरो देश नेपालले भारतको भूमि खाएको छ, के हाम्रो देश नेपालले सेना राखेर भारतको कुन चाहिँ ठाउँको भूमि खाएको छ त? हामी त कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता खाएको छ भारतले नेपालको भूमि भनेर भन्न सक्छौँ भने हामीलाई भारतको नाम पनि थाहा छैन, नामै नभनी हचुवा ताला प्रमाण बेगर आफ्नो सत्ता र कुर्सी जोगाउनको लागि, सत्ता र भत्ताको लागि यो कुराहरू बोल्न हुने थिएन। यसलाई चाहिँ सबैले राष्ट्रघाती शब्द भनिराखेका छन्। राष्ट्रघाती इतिहासकै नालायक हुतियारा प्रधानमन्त्रीले यो कुरा बोले। भारतको हो कि भारतको पक्षमा भारतको हो कि नेपालको प्रधानमन्त्री हो भनेर छुट्याउने गाह्रो छ पनि भनिराखेका छन्। र आज चाहिँ अब सदनमा भएका कुराहरू एकदमै जायजहरू कुरा छ भने अब ऐन मगरलाई, ऐन महरलाई पनि मार्ने गोली हान्ने धम्की आयो भन्ने कुरा छ। यदि ऐन महरलाई गोली हानेर कसैले मार्यो भने यो चाहिँ सरकारकै जिम्मेवारी हुन्छ। सरकारले छिटोभन्दा छिटो बुझेर आज सदनमा राखेर उनले आफ्ना दुखेसो सुनाइसकेपछि सरकारले जति सक्दो सांसदको सुरक्षा गर्नुपर्छ। सांसदको सुरक्षाको लागि कति सुरक्षाकर्मीहरू खटाउने हो खटाउनुपर्छ, किनभने उनी पनि जितेका सांसद हुन्, अरू सबै जितेका सांसद हुन्। त्यसैले सत्ता पक्ष यता पक्ष नभनिकन हामी देश बनाउने अभियानमा लाग्नुपर्छ। र अर्को कुरो के हो छ भने महत्त्वपूर्ण तपाईँहरूलाई थाहा पनि छ, थाहा पनि छ होला, थाहा भइसक्यो पनि होला, रासपाकै सांसद अमरेश कुमार सिंहले त तपाईँको देश ठुलो सङ्कटमा गएको छ, देश बचाउने हो भने, जनताको भविष्य बचाउने हो भने अब सबै दल मिल्नुपर्छ भनेर पनि उहाँले एकीकृत गर्नको लागि, एकजुट हुनको लागि माग गरिसकेका छन् भनौँ, अथवा आफ्ना कुराहरू राखेर उहाँले विपक्षलाई ऊ सचेत हुनको लागि आफ्ना अभिव्यक्ति दिइसके। हेर्नु, संसदबाटै, संसद बैठकको, संसदको रोस्टमबाटै भनौँ अथवा सदनबाटै देश चाहिँ सङ्कटमा छ, अब तपाईँहरू मिल्नुहोस्, तपाईँहरू नमिले देश बच्न गाह्रो छ भन्ने आफ्नो कुरा पनि राखिसकेका छन्। यही कुराहरूबाट नै थाहा भइसक्यो हाम्रो देश गम्भीर अवस्थामा गइसकेको छ। देश बचाउने हो भने अब 3 करोड नेपाली जनता हामी एकजुट भएर अब हामीले सरकार विरुद्ध खबरदारी गर्नुपर्छ। सरकारको हामी गुणगान गाएर मात्र बसेर हुँदैन। यी राष्ट्रघाती शब्द हटाउनको निमित्त चाहिँ तपाईँ हामी सबैले पहल गर्नुपर्छ। अब तपाईँ हामीले बनाएको सरकार भनेर चुप्पो लाग्ने दिन छैन हजुर। 3 महिना हेरिसक्यो, 3 महिना हेरिसक्यो, 100 दिन पार गरिसक्यो। अब 100 दिन पार गरिसकेपछि तपाईँको हाम्रो पक्षमा काम गर्लान् जस्तो सरकार राज्य पक्षबाट देखिएको छैन। किनभने नीति नियम त्यस्तै महँगी महँगी ल्याएको छ, ऋण त्यस्तै ल्याएको छ। अहिलेसम्म केही राम्रो छ त तपाईँले सुन्नु भएको छ? ल तपाईँले बनाएको सरकार, तपाईँले भोट घन्टीमै हाले भए पनि तपाईँले राम्रो सुन्नुभएको छ? तपाईँलाई राम्रो लागेको छ? के चाहिँ राम्रो लाग्यो? मान्छे राम्रो लागेर हुँदैन, उनीहरूले ल्याएको नीति नियम हामीले कस्तो ल्यायो भन्ने कुराहरू बुझ्नुपर्छ। नीति नियम गतिलो भएन भने तपाईँ हामीले कहिले पनि सुख पाउँदैनौँ। 30-35 वर्ष अरूले गरेनन् भनेर उनीहरूलाई पनि 30-35 वर्ष पुऱ्याउने छुट दिनुहुन्न साथीहरू। त्यसैले तपाईँ हामीहरू अब एकजुट हुनुपर्छ। रासपाले नै भनिसकेको छ, रासपाको सांसदले भन्नु भनेको तपाईँ हामीले अब बुझ्नुपर्ने दिन आएको छ। मैले चाहिँ यति भन्नको लागि तपाईँहरूमा आज आएँ, अरू कुरा भनी साध्यै छैन। कति भन्नु कति भन्नु, दया पनि लाग्छ यो सरकारको, सत्ता पक्षको माया पनि लाग्छ। उनीहरू यसो बुझ्दाखेरि आफ्नो पावर सत्ता शासन कसरी जोगाउने भन्नेमा मात्र घुमिफिरी नीति नियम बनाइराखेको देखिन्छ। जनताको भविष्यको लागि मतलबै छैन, मतलबै छैन। आज कतिजना दिनदहाडे आत्महत्या गरिराखेका छन्। सुकुम्बासीको हरिबिजोग छ, गाउँ बस्ती लहर कहिले फैलाउने विकास, 77 जिल्लामा कहिले विकास गर्ने उनीहरूले। हामीले त चाहन्थ्यौँ 3 महिनाभित्रमा त ए अब यस्तो नीति नियम बन्यो कि देशैभरि उथल पुथल हुन्छ, अब त आमामा कोही नेपाली जनता विदेश जान पर्दैन भन्ने सोचेका थियौँ। अब त गाउँ गाउँ बस्ती बस्ती जहाँ पनि अब रोजगार पाउने भयो, बाटो सरर आजको भोलि रातारात पिच हुने भयो, गाउँतिर 77 जिल्लातिर हस्पिटल बन्ने भयो भन्ने सोचेका थियौँ। किसानहरूलाई पनि भने जस्तो बेलैमा बिउ भनौँ अथवा मल दिन्छन् होला भन्ने सोचेका थियौँ। अब खेतबारी बाँझा भएका खेतबारी जोतिन्छन्, अब विदेशबाट नै तालपरे श्रमिकहरू काम गर्ने मान्छेहरू ल्याउँछन् भन्ने सोचेका थियौँ। तर अपसोच, हामीले सोच्नु भनेको त भुल रहेछ साथीहरू, भुल रहेछ, भुल रहेछ। चुनाव जित्नको लागि मात्र कति आश्वासनहरू हामीलाई बाँडेको रहेछ। हामी फेरि एकपटक झुकिसक्यौँ। अब पुराना दलले पुराना मान्छेले यति वर्ष लाए यति वर्ष सकेन भनेर हामी उनीहरूलाई पनि गर्न दिउँ, हेरौँ न 2-5 वर्ष हेरौँ भनेर हामी त्यसरी अघि बढ्न हुन्न। उनीहरूले 100 दिनभित्र बनाएको नियमबाट देश कस्तो बनिन्थ्यो भन्ने कुरा थाहा हुन्छ। 5 वर्ष 10 वर्ष लाग्दैन हजुर एउटा घर बन्नको लागि। जग कतिको खन्ने भन्ने कुरा हो, 3 महिनामा त जग खनिसकिन्थ्यो। जग चाहिँ के हो भने मिस्टेक पर्यो। उनीहरूले आफू मात्र भुमरीबाट बच्ने, अरूलाई डोब्ने, भुमरीमा खाल्डोमा हाल्ने रणनीति गरेका नियमहरू ल्याए। दुखी गरिब पीडित असहाय भनौँ अथवा धनीलाई पनि कसैलाई पनि राम्रो नीति नियम आएन। अब तपाईँ हामी चुप लाएर बसेर खैरात छैन। अब जागौँ, चम्किनुहोस्, बोल्नुहोस्, एक शब्द दुई शब्द भए पनि आफ्नो फेसबुकबाट आफ्नो मनमा लागेका प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ, लेख्नुहोला। त्यसै गरी तपाईँ हामी सबैले अब जागरुक बनाउनुपर्छ, आन्दोलन गर्नुपर्छ हजुर, आन्दोलन गर्नुपर्छ। सामाजिक सञ्जालबाट अहिले घर घर घरबाट पनि हामीले मोबाइलबाट लेखेर बोलेर पनि हामीले आन्दोलन गर्न सक्छौँ। हामी सिंहदरबार घेर्न न संसद भवन घेर्नै जानुपर्छ भन्ने पनि छैन। अब जताततैबाट ओहो गलतै गरेछौँ भन्ने भइसकेपछि त केही न केही काम राम्रो गर्लान् कि, नत्र भने त हात्ती आयो हात्ती आयो फुस्सा। अब तपाईँ हामीले सचेत नागरिक भएर हाम्रो अधिकारको लागि हामी लड्नुपर्छ, हामीले बोल्नुपर्छ, हामीले माग्नुपर्छ साथीहरू, माग्नुपर्छ, डराएर होइन, आत्तिएर होइन, एकजुट भएर हामी अघि बढ्नुपर्छ। तपाईँ सच्चा नेपाली नागरिक हो भने, तपाईँको रगतमा नेपालको रगत बगेको छ भने तपाईँहरूले अब नयाँ सरकारको, परिवर्तनको सरकारको, रासपा सरकारलाई खबरदारी गर्नुपर्छ। हामीले त निरन्तर गरिरहेका छौँ, तपाईँहरूकै लागि हो, हाम्रो लागि होइन। तपाईँहरूकै, हाम्रै भनौँ अथवा छोराछोरीको लागि, भावी आउने पुस्ताको लागि। पुर्खाले हाम्रो रगत बलिदान दिएर हाम्रो देश नेपाल बनाए, नेपाल देश जोगाए, बचाए, कहाँसम्म पुऱ्याए। अहिले मूर्खले सिद्धाउने बाटो गरिराखेको कुराहरू देखिएको छ। त्यसैले हाम्रो देश बचाउनको लागि, नेपाल देश हामी नेपाली हो भनेर गर्व गर्नको लागि, छाती फुलाउनको लागि अब सचेत नागरिकको भूमिका निर्वाह गरौँ है त।